Ladies and gentlemen, here we have the trophy of ICC T20 World Cup. This is a symbol of world cricket here in Nepal. Tonight, we do not just see a trophy, we see the dreams.
र एकदमै एक्साइटेड छौँ, किन भनेपछि इन्डिया त्यति टाढा पनि छैन हाम्रो लागि र इजी पनि छ हामी त्यहाँ जानलाई।
अब इङ्ल्यान्डसँग फर्स्ट गेम छ, त्यसको लागि एक्साइटेड छौँ, आफ्नो बेस्ट क्रिकेट खेल्छौँ त्यो।
हामी जता खेल्दा पनि हाम्रो नेपाली दर्शकहरू आएर एकदमै सपोर्ट गरिदिनु, त्यसको लागि हामी एकदमै ग्रेटफुल छौँ।
लास्ट वर्ल्ड कपमा हामी कतिको क्यापेबल छौँ त्यो हामीले देखाइ नै सकेका छौँ। डेफिनेटली हामी आफ्नो बेस्ट क्रिकेट खेल्नेछौँ।
नेपालीका लागि एउटा गौरवको विषय, 20 वर्ल्ड कप थर्ड टाइम हामी अब फेब्रुअरी 8मा will play first match इङ्ल्यान्डसँगै छ मुम्बईमा 8 तारिक 12 र 15 17 मेबी वानखेडेमा छ। यो हामी सबै नेपालीका लागि एउटा गौरवको विषय, एकदमै खुसीको क्षण। धन्यवाद दिन चाहन्छु। पहिला मैले नेपाल क्रिकेट सङ्घको तर्फबाट थियो गम्भीर प्रतिकूल परिस्थितिमा पनि, अप्ठ्यारो परिस्थितिमा पनि स्पोर्ट्स स्पेसली क्रिकेटलाई पनि जर्सी जुन चाहिँ टिटेनको सहकार्यमा
अब जर्सी लगाउने पालो नेपालको। This is all for the fans.
र अब यो पिक्चरमा म फेरि पनि thank you so much and wishing them all the best. One last time, can we please give a huge round of applause?
Thank you so much. So as we said, अब जर्सी लगाउने पालो नेपालको। This is all for the fans. So we are launching our jersey. So the first jersey, 3499. This is the same. We have another one as well, replica jersey with the same polo neck, but a little bit slide down. The price, 1599. I think we can do better than this. I think we can do better than this. जब हामीले भनिरहेको छौँ कि अब जर्सी लाउने पालो नेपालको, सबैजनाले कि, and I want to remind that this time each and every jersey, every can merchandise that you purchase from T10 Sports, that should be authentic है। Authentic चाहिँ हुनु पर्यो। The proceeds go to CAN. Yes, we are doing the revenue sharing with the CAN. So please buy authentic jerseys. You are not just helping or supporting your nation, but also CAN directly, and the players and the team and the whole Cricket Association of Nepal. We are launching our fan jersey at 799. Make sure you buy the authentic product because we want to make sure that each and every one Nepali wears authentic jersey because you are directly helping CAN.
First time हामी 2014मा बङ्गलादेशमा वर्ल्ड कप खेलेका थियौँ र त्यो बेला उत्कृष्ट तरिकाले हामी चाहिँ भनौँ न क्वालिफाई गरेका थियौँ। 16 टिम थियो, अहिले आएर 20वटा टिम छ वर्ल्ड। र लास्ट वर्ल्ड कप त्यसको 10 वर्षपछि 2024 2024मा क्यारेबियन र युएसएमा भएकोमा हामीले, मलाई लाग्छ नेपाली क्रिकेटलाई अब पछाडि फर्केर हेर्नु हुँदैन। कसै पनि नेपालीले एउटा आशा गरेको जुन खालको उत्कृष्ट प्रदर्शन, जित हार भनेको एउटा सामान्य कुरा रहेछ। बङ्गलादेशसँग, साउथ अफ्रिकासँग राम्रो उत्कृष्ट प्रदर्शनले नेपाली क्रिकेटले संसारभरि 110 कन्ट्री अहिले आइसिसीको हाम्रो मेम्बर छ, मान्यता प्राप्त सबै कन्ट्रीमा चाहिँ एउटा दस्तक दियो। नेपाली क्रिकेट चाहिँ अब धेरै माथि जान्छ मलाई लाग्छ। त्यसपछि आम नेपालीको पोलिटिकल पार्टिज, गभर्मेन्ट, सबै तहको गभर्मेन्टले चाहिँ क्रिकेटलाई प्रायोरिटीमा राखेर एउटा नमुनाको रूपमा यहाँले देख्नुभयो, छोटो समयमा टियुमा एउटा अन्तर्राष्ट्रिय खेल मैदानको प्रारम्भिक रूपमै भनौँ न सम्पन्न हुने काम, भनौँ न पहिलो चरणको काम भयो। एउटा ठुलो थियो, गर्न चाह्यो भने गर्न सकिन्छ भन्ने कुरा सरकारले पनि देखायो, खेलाडीहरूले देखाइराखेका थिए। कन्टिन्यू हामी world cup back to back दुईपल्ट वर्ल्ड कप क्वालिफाई गरिसक्यौँ। त्यस कारणले मलाई लाग्छ प्राइभेट सेक्टर स्पेसली भनौँ न यहाँहरूले स्पोर्ट्सलाई टेवा पुर्याएर स्पोर्ट्सका माध्यमबाट कन्ट्रीलाई संसारभरि जसरी चिनाइरहनु भएको छ, त्यसका लागि म सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो ट्रफी टुर पहिला पनि भएको, अघिल्लो ट्रफी टुरमा हामी मलाई लाग्छ 2022 वर्ल्ड कपमा हामी क्वालिफाई भएका थिएन, त्यो बेला पनि ट्रफी टुर भएको हो। आज सगरमाथा बेस क्याम्प लाने प्रोग्राम थियो, मौसमका कारणले ट्रफी त्यहाँ लान सकिएन। त्यही पनि भोलि हाम्रो पोखरा र फेरि अन्य हाम्रो वर्ल्ड हेरिटेज जुन चाहिँ युनेस्कोले मान्यता दिएको छ, त्यसमा पनि यो कार्यक्रम छ, ट्रफीको कार्यक्रम छ। मलाई लाग्छ आइसिसीले यसपालि पार्टिसिपेटिङ अल 20 कन्ट्रिज, 20वटै देशमा चाहिँ ट्रफी टुर गरिरहेको छ र यसले गर्दाखेरि क्रिकेटको क्रेज बढेको छ। जसरी अब आज यो जोइन्ट कार्यक्रम अफिसियल जर्सी पार्टनर भाटभटेनी र T10 क्यानसँग जोडिएको छ, मैले आशा गरेको छु जति नेपालमा क्रिकेटप्रति लगाव छ, यहाँहरूको प्रयासले, यहाँहरूको मार्केटिङले, मार्केट बिजनेस मात्रै होइन, क्रिकेटलाई जुन टेवा पुग्छ, मलाई लाग्छ जर्सी संसारभरि अहिले डिमान्ड क्रिकेट एसोसिएसन मार्फत हामीलाई आइरहेछ। अस्ट्रेलियामा, युएसएमा, विभिन्न कन्ट्री जहाँ नेपालीहरू छन्, त्यसका लागि मलाई लाग्छ अनुरोध गर्न चाहन्छु, यहाँहरूको ठुलो एउटा नेटवर्क छ भाटभटेनी सुपर स्टोरको, क्रिकेटलाई चाहिँ प्रमोसन गर्न, क्रिकेटलाई चाहिँ वर्ल्ड वाइड, नेपाल क्रिकेटलाई वर्ल्ड वाइड बनाउनमा यहाँहरूको ठुलो भूमिका हुनेछ भन्ने मैले विश्वास लिएको छु। म अब धेरै नबोलिकन यो भव्य कार्यक्रम गर्नुभएको छ, हामी त्यसका लागि यहाँहरूलाई चाहिँ भविष्यमा पनि निरन्तर सहकार्य गर्ने प्रतिबद्धतासहित भाटभटेनी सुपर स्टोरलाई, T10 परिवारलाई सबैलाई म पुनः पुनः हार्दिक धन्यवाद दिन चाहन्छु र उपस्थित सबैजना गेस्टहरूलाई चाहिँ नेपाल क्रिकेट सङ्घको तर्फबाट हार्दिक आभार, धन्यवाद।
As a partner of CAN in September 2025, it was not just a milestones after the achievements were received. Made sure that we continue the journey even before the commitments or even before the wins begin. हामीलाई खेलकुदले डिफ्रेन्ट कुराहरू सिकाइरहेको हुन्छ। मेनली भनेको एउटा अनुशासन, कन्सिस्टेन्सी र मेनली भनेको fighting back spirit. So the comeback story. The past year 2025 was really challenging for us in terms of हामीले खालि एउटा फिजिकल ड्यामेज मात्रै पनि भोगेनौँ, फिजिकल लस थियो र त्योभन्दा पनि ठुलो भनेको हाम्रो एउटा इमोसनल र साइकोलोजिकल लसमा जुन चाहिँ हाम्रो फियर र त्यसले चाहिँ हामीलाई बढी ह्याम्पर पार्यो। तर एज इन स्पोर्ट्स the सबैभन्दा इम्पोर्टेन्ट कुरा is getting back and then fighting for it. So last इयरले चाहिँ हामीलाई के भन्यो भने च्यालेन्जेस are inevitable, त्यो आउँछ लाइफमा, आउँछ आउँछ। यो हाम्रो लाइफ टाइममा, एउटा इन्स्टिट्युसनको लाइफ टाइममा सबैभन्दा गाह्रो क्षण हो र हामी त्यसलाई जिउ पनि राखेका छौँ, तर हामी त्यसमा उठ्नेछौँ र फेरि रिबिल्ड गर्नेछौँ। यही प्लेटफर्मबाट तपाईँहरूलाई म सबैजनालाई हाम्रो भाटभटेनीको कोटेश्वर र महाराजगञ्ज पनि यही फेब्रुअरीमा फेरि ढोका खुल्दैछ भन्ने पनि एउटा सूचना दिन चाहन्छु। As the saying goes, when the going gets tough, tough gets going. र जसरी हामीलाई स्पोर्ट्सले सिकाउँछ टु कम ब्याक, यस क्रिकेटमा जस्तै एक दुईवटा विकेट झऱ्यो हाम्रो, अलिकति रन रेट पनि अलिकति हाई नै छ हामीलाई चेज गर्नुपर्ने, तर इनिङ सकेको छैन। We are still at the crease and we are here for long run. So मैले यो अस्तिको एउटा इभेन्टमा पनि भनेको थिएँ र फेरि दोहोऱ्याउँछौँ। हाम्रो गोपाल योन्जनको गीत छ एउटा, म झुक्दै नझुक्ने नेपालको छोरो। हामी सबै नेपालीहरू झुक्दै नझुक्ने नेपालको छोराछोरीहरू will get back from these tough times and bounce back and even reach higher heights than ever before. यही भन्नु गर्दाखेरि I want to direct my intention to हाम्रो क्रिकेट टिम, जसले एउटा सम्भव गराइदिनु भएको छ कि हामी पनि त्यो इन्टरनेसनल अरेनामा डिजर्भ गर्छौँ भने हामीलाई देखाएको छ एउटा त्यो सपना, जुन चाहिँ हामीले पहिलादेखि नै टिभीमा अरूको टिमहरूलाई सपोर्ट गर्दै गरिरहेको थियौँ भने हामी एउटा जहिले पनि हुन्थ्यो कहिले खेल्ने भन्ने भने यस हामी अब खेलिरहेको छौँ र चाँडै अब भोलिको दिनमा पनि आउँछ कि हामी पनि त्यहाँ गएर we will be getting that trophy. अब हाम्रो फेब्रुअरी 6देखि वर्ल्ड कप स्टार्ट हुँदैछ। We are wishing you all the best from the entire हाम्रो भाटभटेनी family to from the Nepalese population as a whole.
Thank you so much for the CAN that takes the cricket to the today days we are seeing over here. And also we would like to Appreciate all the team members of our cricket team and CAN team who had been able to take our team to the T20. Has, thank you. Thank
Thank you all for coming and accepting our invite in this evening. I truly appreciate your presence, and on behalf of my entire organization and my team, I'm wishing everyone a great evening ahead. Thank you so much.